सडक, यातायात, सञ्चार, शिक्षा, स्वास्थ्य यी विकासका पूर्वाधार वा पूर्व शर्त हुन्। सहर केन्द्रित होस् या ग्रामीण विकास, यी क्षेत्रको उन्नति नभई समग्र विकास सम्भव छैन। महसुस योग्य परिवर्तन र प्रत्यक्ष प्रभाव पार्न सक्ने यस्ता विकासमा आम नागरिकको चासो पनि बढी नै रहेको हुन्छ। त्यसैले पनि विकास उन्मुख मुलुकहरूमा विकासका विविध आयाममध्ये भौतिक विकास प्राथमिकतामा पर्ने गर्दछ। काठमाडौँ महानगरपालिकाले पनि योजनाबद्ध विकासका लागि सार्वजनिक गरेको नीति तथा कार्यक्रममा भौतिक विकासतर्फका योजना सहरी विकास नीति अन्तर्गत समेटिएका छन्।
काठमाडौँ महानगरपालिकाको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम तर्जुमा गर्दा लोक कल्याणकारी अवधारणा, संविधानले परिकल्पना गरेको समाजवादतर्फको यात्रा र विकासको क्रममा आर्थिक, सामाजिक र सांस्कृतिक रूपमा पछाडि परेका समुदायहरूलाई प्राथमिकतामा राख्दै महानगरवासीको सर्वोपरि हितलाई केन्द्र भागमा राखी तयार पारिएको छ।
काठमाडौँ महानगरलाई सांस्कृतिक जीवन्त सहरका रूपमा अगाडि बढाई विश्वमा महानगरको गौरवलाई उच्च राख्ने दीर्घकालीन सोचका साथ महानगरले जारी गरेको आर्थिक वर्ष 2075-76 को नीति तथा कार्यक्रममा भौतिक विकासलाई वातावरणीय पक्षसँग जोडिएको छ। महानगरले 16 शीर्षकमा जारी गरेको 191 बुँदे नीति तथा कार्यक्रममा सहरी विकास नीतिलाई 3 नम्बर शीर्षकमा विभिन्न 17 बुँदामा समेटेको छ। स्थानीय तहको निर्वाचनका समयमा काठमाडौँ महानगरलाई स्मार्ट सिटीका रूपमा विकास गरिने प्रतिबद्धता दलहरूको चुनावी घोषणामा प्राथमिकतामा थियो। यही घोषणालाई साकार रूप दिन नीति तथा कार्यक्रममा महानगरलाई स्मार्ट सिटीमा रूपान्तरण गर्ने कार्यलाई प्रभावकारी बनाइने बताइएको छ। स्मार्ट सिटीको अवधारणालाई साकार रूप दिन महानगरपालिकाद्वारा सञ्चालित जग्गा एकीकरण आयोजनाहरूमा स्वच्छ वातावरण, हरियाली प्रवर्धन, सहरी सौन्दर्यकरण, गुणस्तरीय पूर्वाधार निर्माण जस्ता अवधारणालाई प्राथमिकताका साथ कार्यान्वयन गरिने उल्लेख छ।
काठमाडौँ महानगरपालिकालाई स्मार्ट सिटीमा रूपान्तरण गर्ने कार्यलाई प्रभावकारी बनाइनेछ। महानगरपालिकाद्वारा सञ्चालित जग्गा एकीकृत आयोजनाहरूमा यस आर्थिक वर्षबाट स्वच्छ वातावरण, हरियाली प्रवर्धन, सहरी सौन्दर्यीकरण, गुणस्तरीय पूर्वाधार निर्माण जस्ता अवधारणाहरूलाई प्राथमिकताका साथ कार्यान्वयनमा ल्याई स्मार्ट सिटीको रूपमा विकास गर्ने कार्यलाई तीव्रता दिइनेछ।
महानगरपालिकाको वैज्ञानिक विकासका लागि दीर्घकालीन, मध्यकालीन र अल्पकालीन योजना एवं क्षेत्रगत गुरु योजनाहरू तयार गरिने बताइएको छ। काठमाडौँलाई जीवन्त सहरको रूपमा विकास गर्न महानगरमा सञ्चालित hotel, shopping mall, day night मार्केटहरूलाई प्रोत्साहन गरिने उल्लेख छ। आर्थिक तथा पर्यटन क्षेत्रमा योगदान दिने क्षेत्रहरूलाई 24 घण्टा सञ्चालन गर्न आवश्यक प्रबन्ध मिलाइने बताइएको छ।
काठमाडौँ महानगरपालिकाको दीर्घकालीन, मध्यकालीन र अल्पकालीन योजना एवं क्षेत्रहरू गुरुयोजना तयार गर्नेछ। काठमाडौँ महानगरपालिकाभित्र सञ्चालित होटल, रेस्टुरेन्ट, सपिङ मलहरू, डे नाइट मार्केटहरूलाई प्रोत्साहन दिई काठमाडौँलाई जीवन्त सहरको रूपमा विकास गर्नेछ। आर्थिक तथा पर्यटन क्षेत्रमा योगदान दिने त्यस्ता क्षेत्रहरूलाई 24 घण्टा सञ्चालन गर्नका लागि आवश्यक प्रबन्ध गर्नेछ।
जारी नीति तथा कार्यक्रममा महानगरको विकासमा जनसहभागिता जुटाउने अभ्यास गरिएको छ, जस अन्तर्गत स्थानीय टोल सुधार समितिहरू मार्फत गरिने कार्यलाई पहिचान गर्ने र त्यस्ता कार्य जनस्तरबाट नै सम्पन्न गर्ने नीति छ। टोल सुधार समितिहरूको सहकार्यलाई व्यवस्थित तथा प्रभावकारी बनाउन आवश्यक मापदण्ड तयार गरिने बताइएको छ। महानगरको सुरक्षा र सौन्दर्यकरणका चुनौती बनेका केबल, विद्युत, टेलिफोन लगायतका अव्यवस्थित तारहरूलाई सरकारवाला निकायहरूसँगको समन्वय र सहकार्यमा व्यवस्थित गरिने बताइएको छ।
विकास निर्माण कार्यमा स्थानीय समुदायको व्यापक सहभागिता र प्रतिस्पर्धा सिर्जना गर्न स्थानीय टोल सुधार समितिहरू मार्फत गर्ने कार्यहरू पहिचान गरी ती कार्यहरू जनस्तरबाट गर्ने व्यवस्था मिलाइनेछ। टोल सुधार समितिहरूको सहकार्यलाई व्यवस्थित एवं प्रभावकारी बनाउन आवश्यक मापदण्ड तयार गरिनेछ। नेपाल सरकार, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सेवा प्रदायक सङ्घ संस्थाहरूसँग आवश्यक समन्वय र सहकार्य गरी महानगर क्षेत्रभित्र अव्यवस्थित रूपमा रहेका केबल, विद्युत, टेलिफोन लगायतका तारहरूलाई व्यवस्थित गर्नेछ।
महानगरले नीति तथा कार्यक्रममा सार्वजनिक जग्गाको पहिचान र संरक्षणमा सरोकार राखेको छ। यसका लागि सरकारी, सार्वजनिक तथा प्रति जग्गाको अतिक्रमण रोकी संरक्षण गरिनेछ। सार्वजनिक जग्गाहरूमा बाल उद्यान, स्मार्ट युथ पार्क, योग पार्क, ज्येष्ठ नागरिक पार्क निर्माण गरिने तथा केहीलाई खुल्ला क्षेत्रको रूपमा विकास गरिने महानगरको योजना छ। महानगरले यस क्षेत्रका सुकुम्बासी व्यवस्थापनलाई पनि आफ्नो नीति तथा कार्यक्रममा समेटेको छ।
महानगर क्षेत्रभित्रका सरकारी, सार्वजनिक तथा प्रति जग्गाको अतिक्रमण रोकी संरक्षण गर्ने कार्यलाई प्राथमिकताका साथ कार्यान्वयन गर्नेछ। यस्ता सार्वजनिक जग्गाहरूमा बाल उद्यान, smart youth park, family park, योग पार्क तथा ज्येष्ठ नागरिक पार्कहरू र खुला क्षेत्रको रूपमा विकास गर्नेछ। महानगर क्षेत्रभित्र रहेको सुकुम्बासी व्यवस्थापनका लागि आवश्यक कदम चालिनेछ।
महानगरले अन्तर्राष्ट्रिय सम्बन्ध स्थापना र सहकार्य साथै उपत्यका भित्रका अन्य नगरपालिकाहरूसँगको सहकार्यलाई पनि प्राथमिकतामा राखेको छ। विदेशी नगर तथा भगिनी सम्बन्ध भएका सहरहरूसँगको साझेदारीमा विशेष कार्यक्रम सञ्चालन गरिने साथै नगर नगर साझेदारी कार्यक्रम सञ्चालन गरिने उल्लेख छ। भौतिक पूर्वाधार सम्बन्धी प्रोफाइल तयार गरी वस्तुस्थितिलाई अद्यावधिक गर्ने नीति लिएको छ। पुनर्निर्माणको पर्खाइमा रहेको रानी पोखरीलाई केन्द्रित गर्दै यो वरपरका सम्पूर्ण क्षेत्रलाई समेटी बृहत्तर रानी पोखरी निर्माण गरिने महानगरको नीति छ। महानगरले सहरी विकास नीतिमा ऐतिहासिक एवं वातावरणीय दृष्टिले महत्त्वपूर्ण स्थान तथा सम्पदालाई समेत समेटेको छ। जस अन्तर्गत कमल पोखरी, नारायणहिटी मन्दिर र सो सँगैको पोखरीको संरक्षण, सम्वर्धन र प्रवर्धन गरिने बताइएको छ। महानगरले सडक स्तर उन्नति गरिने र तिनको लाभ आम नागरिकलाई समेत उपलब्ध गराउने नीति लिएको छ। सुन्धारा स्थित केन्द्रीय कारागारको उत्तरतर्फ रहेको सडकलाई स्तर उन्नति गरी सार्वजनिक उपयोगका लागि खुल्ला गरिने बताइएको छ।
ऐतिहासिक एवं वातावरणीय दृष्टिले महत्त्व रहेको कमल पोखरी, नारायणहिटी मन्दिर र सोसँगैको पोखरीको संरक्षण र प्रवर्धन गर्नेछ। सुन्धारा स्थित केन्द्रीय कारागारको उत्तरतर्फ रहेको सडकलाई स्तर उन्नति गरी सार्वजनिक उपयोगलाई खुल्ला गर्नेछ।
त्यस्तै हाल सञ्चालनमा रहेको तिलगंगा गुहेश्वरी मार्गलाई थप व्यवस्थित गर्न पहल गरिने महानगरको नीति छ।
हाल सञ्चालनमा रहेको तिलगंगा गुहेश्वरी मार्गलाई थप व्यवस्थित गर्नका लागि आवश्यक पहल गर्नेछ।
महानगरपालिका क्षेत्रभित्र सञ्चालित ठूला व्यावसायिक सङ्घ संस्थाहरूले संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत गर्ने खर्चलाई सहरी विकासमा लगानी गर्ने महानगरको नीति छ। त्यस्तै महानगरपालिकाद्वारा सार्वजनिक निजी साझेदारीमा सञ्चालित परियोजनाहरूमा आवश्यकता अनुसार सुधार तथा पुनरावलोकन गरिने बताइएको छ।
काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सञ्चालनमा रहेका ठूला व्यावसायिक सङ्घ संस्थाहरूले संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत गर्ने खर्चलाई काठमाडौँ महानगरपालिकाको सहरी विकासमा लगानी गर्ने गरी सहकार्य गर्ने नीति लिइनेछ। काठमाडौँ महानगरपालिकाद्वारा सार्वजनिक निजी साझेदारी अवधारणा अनुसार सञ्चालित परियोजनाहरूको अध्ययन मूल्याङ्कन गरी आवश्यक सुधार तथा पुनरावलोकन गर्नेछ।
महानगरद्वारा सञ्चालित झिलिमिली काठमाडौँ कार्यक्रम अन्तर्गत यस क्षेत्रका सडकहरूमा सडकबत्ती जडान गरिने साथै हरेक घरलाई सार्वजनिक प्रयोगका लागि बाटोतर्फ बत्ती बाल्न प्रोत्साहन गरिने उल्लेख छ। महानगरले सहरी विकास नीति अन्तर्गत नै निर्देशित जग्गा विकास मापदण्डको पुनरावलोकन गर्ने उल्लेख गरेको छ।